नेपालीहरूको महान चाड दसैं पर्व आजदेखि समापन हुँदैछ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जाग्राम बसेर मनाएसँगै 15 दिन लामो दसैं सकिन्छ। आजको दिन सायंकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जाग्राम बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास रहिआएको छ। माता दुर्गाका तीनवटा रूपमध्ये एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई बिदा गरिन्छ। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समापन हुन्छ। लक्ष्मी पूजाको 15 दिनअघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्व छ। यो पूर्णिमालाई कौमुदी पनि भनिन्छ। आज राति जुवा खेल्ने विधान समेत मानिन्छ। टाढा टाढाबाट आवतजावत गर्नुपर्नेहरूले आजसम्म मान्यजनको हातबाट टीका जमरा थाप्ने गर्छन्। यसैगरी सौभाग्य, सम्पत्ति, श्रेय प्राप्तिका लागि आजदेखि आकाशदीप दान पनि सुरु गरिन्छ।